दाइलाई माया गरिराख्नु होला, दाइ एकदम राम्रो हुनुहुन्छ। अब त्यही भन्न चाहेँ मैले।
दाइ सिङ्गल हुनुहुन्छ, डेट गर्नु पर्यो।
अनि यता चाहिँ दाइ पनि हुनुहुन्छ हाम्रो दाइ।
तुबी दाई पनि हुनुहुन्छ।
तपाईँ नआउने, यता पछाडि आउनु न भ्लगमा, तपाईँ पनि भनिदिनु शिव दाइलाई दुई तिन।
म आउँदिनँ, उसको छुट्टै भ्लगमा आउँछु नि म, किन त्यहाँ आउनु?
कति खुसी लाग्यो।
होइन शिवु,
हजुर हो, अब तुबी दाईको घरमा आएँ, मैले भात पनि खाएँ, यति रमाइलो। म कस्तो लाग्छ नि हो,
भात कस्तो मिठो थियो है।
तिमीले तरकारी खाएन?
तरकारी पनि खाएँ मैले, कस्तो पनि घरमा खाएँ जस्तो लाग्यो होइन। हुन त म सधैँ बाहिर खाने गर्ने नै नै भन्न मेरो त होटलमा
घरमै त भने लाटा अनि खाएको। ए
आफ्नै घर।
खाइराखेको बानी हो नि त मेरो होइन। म आफ्नै घरमा खाए जस्तो फिल भयो होइन।
हो,
जस दाइले खुवाउनु भयो यति राम्रो, कति ला दाइ मभन्दा धेरै फेमस हुनुहुन्छ है।
खोइ मलाई नि देखाउनु, म नि फेमस हुने।
म त दाइको बिग फ्यानै हो फेरि पहिला सुरु नै होइन।
के हो, कस्तो राम्रो क्यामेरा हो।
अँ के म त्यही भन्दैछु, आफ्नो आफ्नो हेरिरहेको छ। यो फोन पो किन्नु पर्ला जस्तो छ हौ।
अनि यिनी गुडिया जस्तो देखिन्छ नि है।
ओहो, म त गुडिया होइन, म त शिवुको बहिनी जस्तो।
अब गुडिया जस्तो छ अब होइन उदाहरणमा।
अब गुडिया होइन, गर्लफ्रेन्ड जस्तो छ।
गर्लफ्रेन्ड त अलि नहोला नि,
भने यता यता ल्याउँछ।
गर्लफ्रेन्ड त नभनौँ, अलि साथीसम्म त चल्ला होइन।
दाइ बहिनी भन्नु चाहिँ कस्तो लाज लाग्छ नि, त्यही भएर तपाईँलाई यस्तो गाली खाने काम गर्नुहुन्छ क्या तपाईँ जहिले पनि। गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्नुभयो
साथी हो त्यो त, मैले बहिनी त भने, मैले कहाँ गर्लफ्रेन्ड भने लौ।
होइन, हामी साथी होइन।
तर दुईजना सुहाउँछ।
के यताको भन्नुभएको यता।
जस
सिमखडाको बोयफ्रेन्ड हो हाम्रो शिवु।
सिङ्खडा होइन होला, कस्तो कस्तो गुडिया जस्तो देखिन्छ कि नि है, साँच्चै भन्ने नि।
यता चाहिँ हाम्रो क्यामराम्यान दाइ हुनुहुन्छ।
अँ, गुडिया नै भन्ने नि।
वा कति क्युट के,
भोलिको लागि
ओहो, देवा श्री गणेश।
लास्टै के क्युट के है। मेरो जीवनमा पनि यस्तो गुडिया जस्तो आइसक्यो होइन, तर आउँछ कि आउँदैन थाहा छैन होइन।
आइसक्यो त, तिमीले यसो लेफ्टतिर त टाउको मुन्टाउनु पर्यो।
होइन
होइन, हामी त दाइ बहिनी हो।
हो हो,
होइन, अहिले होइन, तिम्रो जस्तो फेस भएको होइन, मन सफा भएको।
ए यसलाई त लेफ्ट र राइट पनि थाहा छैन क्या, तर त राइटमा हो।
त्यही भनेको लेफ्ट।
ए अँ ल्याइदिउँ लेफ्टमा को छैन।
होइन होइन।
होइन, नगर त्यस्तो नगर, राम्रो होइन।
ल
होइन के हो, म पनि राम्रो देखिँदो रहेछ। म त मेरो अनुहार त नराम्रो लाग्थ्यो मलाई त।
कस्तो राम्रो देखियो नि, क्यामेरा नै गतिलो भएर होला कि।
नराम्रै हुनुहुन्छ। होला होला,
हजुर, तर लास्टै क्युट देखिने।
कुन हो? 10।
10X यार हो, यो गिफ्ट हो मोबाइल।
राम्रो।
हजुर हजुर,
हाम्रो नि यस्तो गिफ्ट दिने मान्छेहरूको है है।
तिमीलाई गिफ्ट दिन्छ त टिकटक लाइभ।
शिवले यही फोन गिफ्ट दिन्छ नि।
अँ ल, होइन, डल जस्तो पाउँछ भने त why not.
तिमीलाई चाहिन्छ पनि भन ल। चाहिन्न होइन, यिनको मनको सफा छ एकदम होइन। जे होस्, हामीले रमाइलो कुरा गरे पनि कस्तो खुलेर कुरा गऱ्यौँ के, कस्तो मजा लाग्यो।
भयो यार, शिवुले मार्केट खायो यार। शिवुले त फ्रड गर्नु पर्यो भने त शिवुले त जसले पनि पठाइदिने रहेछ।
होइन हो र, पटिन्छ तिमी पटिन्न ओके। त्यो यो सबैजनाले माया गरिदिनु होला उनलाई,
नसक्ने
सब्सक्राइब गर्नु होला गाइस शिवु पाण्डेलाई।
मलाई, ल दादालाई पनि सबैजनाले माया गरिदिनु होला, मेरो फ्यानहरूले पनि हेरिदिनु भएको होइन।
हो,
अब सबैजनाले, अब हाम्रो उहाँ सरलाई पनि देखाउँ कि यसो।
सर त अँध्यारोमा देखिनुहुन्न।
म देखिन्छु देखिन्छु।
क्यामेरा क्लियर छ क्या फेरि, क्यामेरा क्लियर छ होइन।
म त जस्तो पाएँ त्यस्तो क्यामेराले त भेट्दैन नि फेरि।
के मभन्दा अझ यिनी राम्रो देखिने होइन।
भयो यार, म त यार सकिनँ यार, यो मान्छे क्रेजी रहेछ यार।
म त फिदा भएँ, म फिदा भएँ कि क्या नि ल।
लौ न अब तपाईँको भ्लग।
सो फाइनल्ली तपाईँले चाहिँ फर्स्टको मान्छेलाई देखिसक्नु भएको हुनुहुन्छ र मलाई त पहिले पनि चिनिसक्नु भएको हुनुहुन्छ र मेरो च्यानलमा र उहाँको चाहिँ मेन्सन गर्नु होला, उहाँलाई चिन्नुभएको जतिले। र प्लिज तपाईँले के भन्न चाहनुहुन्छ
के भन्नु म
भन्नु न। फाइनल्ली मलाई हजुर, मेरो चाहिँ युट्युब च्यानलको लागि हो होइन।
तपाईँको च्यानल युट्युब च्यानलमा हो। सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हाम्रो शिव दाइ एकदम राम्रो मान्छे हुनुहुन्छ, सबैजनाले सपोर्ट गरिदिनु होला।
हजुर,
दाइको यस्तो फनी फनी भिडियोहरू अझै आइरहेको छ, सबैजनाले लाइक कमेन्ट सेयर रिपोस्ट त्यसो गर्नुहुन्छ गरिदिनु होला।
पहिलोपटक उहाँसँग म भेट्दा एकदम एकदम के कस्तो लाग्यो भने मलाई होइन, जस्तो आफ्नो दिदीबहिनी जस्तो लाग्यो कि, कस्तो प्राउड होइन, यसरी खुलेर बोल्नुभयो होइन। अनि म फेरि जो पनि नयाँ नयाँ मान्छेसँग खुलेर बोल्न सक्थेन होइन, र तपाईँसँग बोल्दाखेरि होइन कस्तो कस्तो लाग्यो भने नि, जस्तो धेरै अगाडि नै भेटेँ जस्तो लाग्यो कि मलाई होइन, तर भेट्नु त हामी भेटेको छैनौँ होइन। सो फाइनली उहाँसँग भेट्दै होइन, उहाँको चाहिँ मैले यति धेरै नोटिस गर्थेँ, टिकटकदेखि इन्स्टादेखि अनि युट्युबदेखि होइन, मैले उहाँको पुरै भिडियो हेर्थेँ। र विशेष गरी त अझै तुबी दाईसँगको कोलाब त्यो जुन थियो नि, अनि गीतहरूमा बनाउने उहाँले, अनि मैले उहाँको पहिला पनि हेर्थेँ। अनि जस्ट मैले के सोध्थेँ भने उहाँसँग पनि भेट्न पाएन हुन्थ्यो, मैले भिडियो बनाउनु पाउँथेँ कि पाउँथेन भन्ने सोच लाग्थ्यो कि। तर तपाईँको मैले आजभन्दा धेरै अगाडि चाहिँ नोटिस गर्थेँ होइन।
हजुर,
तपाईँले मलाई कति भयो तपाईँले नोटिस गर्न थाल्नुभएको?
मेरो पनि तपाईँ फर पेजमा आइराख्नुहुन्थ्यो अनि तपाईँको भिडियो मलाई एकदम कमेडी लाग्थ्यो, एकदम अलिक रमाइलो मान्छे हुनुहुन्थ्यो क्या तपाईँ, अनि मलाई राम्रो लाग्थ्यो तपाईँको भिडियो पनि।
हजुर।
गाइज अब हाम्रो युट्युबमा हाम्रो टु बी इन्टरनेट के अरे इन्टरटेन भनेको इन्टरनेट भनेको छु, टु बी इन्टरटेन्समा हाम्रो के भन्छ अरे हाम्रो एउटा खतरा भिडियो आउँदैछ गाइज, त्यसको लागि चाहिँ वेट गर्नुपर्छ अनि सबैजना गएर हेरिदिनु होला त्यो भिडियो पनि।
इन्टरनेट।
अनि हाम्रो शिबु दाईलाई चाहिँ सबैजना झन् झन् सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर, मेरो तर्फबाट उहाँलाई त धेरै धेरै सपोर्ट छ र विशेष गरी उहाँलाई धेरैभन्दा धेरै माया गरिदिनु होला मेरो अडियन्सहरूले हेर्नुभएको जतिले। र सबैजना म एउटा लाग्छ कि म एउटा कुरा भन्न चाहन्छु कि विशेष गरी हामी दुईजना हामीले यसरी भिडियो बनाउँदाखेरि तपाईँहरूले चाहिँ नराम्रो कमेन्ट चाहिँ नेगेटिभ तरिकाले नगरिदिनु होला। विशेष गरी सबैले सक्नुहुन्छ राम्रो कमेन्ट गरिदिनु होला, बरु हेरेर इग्नोर गर्नु होला, यति नराम्रो लाग्छ भने बरु नगरिदिनु होला जस्तो लाग्छ मलाई होइन। कि जस्ट तपाईँले चाहिँ आफ्नो घर फ्यामिलीको जस्तो तरिकाले सोचिदिनु होला यो भिडियो चाहिँ, मैले त्यही लाग्छ होइन। हजुरले के भन्न चाहन्छ त्यसमा केही भनाइ छ?
अब यस्तो नराम्रो कमेन्ट गर्ने मान्छेले सबै त्यो नराम्रै देख्छ, नराम्रो मान्छे पनि नराम्रै देख्छ, राम्रो मान्छेले राम्रो देख्छ।
हजुर,
अब हामीले भनेर त्यो रोकिनेवाला होइनन्।
रोकिनुवाला पनि छैन, जस्ट अलिअलि सोल्युसन त हुन्छ कि भन्ने आश पनि हो होइन।
अनि अब अब मन पर्दैन भने अलिक बुझ्ने मान्छेहरू छन् भने मन पर्दैन भने हेर्दैनन्, स्किप गर्छन्।
हजुर हजुर,
अब यस्तै नबुझ्ने अनपढहरूले चाहिँ कमेन्ट गर्ने हेट कमेन्ट, त्यही भएर केही नभनी छोडिदिनु।
हजुरको च्यानलहरू भनिदिनु नि त नत्र।
मेरो च्यानल युट्युब च्यानल पनि छ, टिकटक पनि छ, सबैमा भूमिका मगर छ, इन्स्टाग्राममा पनि भूमिका मगर छ। सबैजनाले फलो लाइक गरिदिनु होला।
आज चाहिँ म टुबी दाईको घरमा आइसकेको छु होइन। र फाइनल्ली यति यति मजा, यति मजा क्लाउड होइन। र म कस्तो लाग्यो भने नि होइन, जस्ट मैले जहिले पनि भ्लग बनाउँदा हिरो हिरोइनसँग बनाउँथेँ होइन, र डिफ्रेन्ट बनाउँदाखेरि आज आफूले आफूलाई कस्तो प्राउड भइरहेको छ कि होइन, म आज कस्तो यो ठाउँमा यसरी भिडियो बनाएर यसरी बोल्छु सक्छु भन्ने आफूले आफूलाई फिल थिएन कि, तर जस्ट तपाईँसँग आएर यसरी खुलेर पनि बोल्न पाइयो होइन। अनि टुबी दाईसँग पनि चिनजान भइसकेपछि यति राम्रो, अझै अब चाहिँ योभन्दा पनि अझै राम्रो राम्रो कोलाब गर्दै जाऊँ होइन। एउटा मात्रै होइन कि हामी सधैँभरिको रहौँ होइन, एक दिनको लागि होइन नि त, हामी सधैँभरि हामी मिलन भइयो भने एकअर्कालाई सपोर्ट भइदियो भने उहाँलाई पनि सपोर्ट मलाई पनि सपोर्ट भन्न चाहन्छु। र विशेष गरी अब हजुरहरूले चाहिँ मेरो यो भिडियो हेरेर के भन्न चाहनुहुन्छ हजुरहरूले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र मेरो टिकटक अलिकति बिग्रिएको छ त्यसको लागि माइन्ड नगरिदिनु होला। हजुरले सक्नुहुन्छ भने फलो गरिदिनु होला, सक्नु नभए भने ठिक छ हेरेर कमेन्ट चाहिँ नराम्रो नगरिदिनु होला, त्यति चाहिँ भनाइ गर्छु मलाई चाहिँ होइन।
चित्त बुझाउनु
र विशेष गरी उहाँको र मेरो चाहिँ भोलि भिडियो हामीले सुट गर्दैछौँ र कस्तो खालको भिडियो बनाउँदैछौँ अब त्यो चाहिँ हाम्रो सरप्राइज छ।
तपाईँहरूलाई सरप्राइज छ।
र होइन हजुरहरूले हेरेर चाहिँ कस्तो लाग्छ, कस्तो खालको भिडियो छ भनेर तपाईँले चाहिँ अलिकति माइन्ड पनि उ भयो होला, ला कस्तो खालको भिडियो बनाउनु लागेको छ त शिवले भन्नु जस्तो लाग्छ होला होइन।
अनि
र एकदम तपाईँहरूलाई चाहिँ सन्देश दिने भिडियो हो। तपाईँहरूले चाहिँ त्यो भिडियो हेरेर के तपाईँले सल्युसन पाउनुहुन्छ, के भनौँ न के शिक्षा पाउनुहुन्छ त्यसबाट त्यो भिडियो हेरेर भनेर हजुरले कमेन्ट गरिदिनु होला होइन।
हुन्छ, शिव दाईकोमा पनि, शिव दाईको टिकटकमा चाहिँ हामीले टिकटकहरू पोस्ट गर्छौँ, धेरै टिकटकहरू पोस्ट गर्छौँ, त्यो पनि लाइक कमेन्ट गरिदिनु होला।
हजुर
यो त युट्युबमा आउँछ है, यो त युट्युबमा रहेछ।
हजुर, युट्युबमा आउँछ नि।
दाईको क्यामेरा चाहिँ ओभर राम्रो रहेछ, म त हेरिराखेँ आफूलाई।
तपाईँ जस्तो गुडिया जस्तो देखिनु भयो नि साँच्चै भन्ने नि, साँच्चै
गाइस यो रियल क्यामेरा हो कि कस्तो राम्रो आएको, मेरोमा रियल क्यामेरा यस्तो आउँदैन, रियल क्यामेरामा ओभर राम्रो आउँछ।
होइन, तपाईँको कस्तो गुडिया मलाई होइन, तपाईँलाई सुरुमा हेर्नु चाहिँ कस्तो राम्रो लाग्थ्यो नि हो कि साँच्चै तपाईँको मनको पनि सफा, कस्तो क्युट लाग्यो होइन। अनि यसरी खुलेर बोल्नुहुन्छ जस्तो लाग्थेन
धन्यवाद।
शिवुले त अनि अरूलाई त भनेन।
मलाई, कति क्युट लाग्यो तर चाहिँ साँच्चै भन्ने हो नि होइन। यस्तै खालको मलाई पनि मनपर्छ होइन। होइन म पनि फ्रेन्डली छु, मैले हँसाउने ठाउँमा हँसाउँछु, रमाइलो गर्ने ठाउँमा रमाइलो गर्छु होइन, हाँस्ने ठाउँमा हाँस्छु, रुने ठाउँमा रुन्छु होइन। तर कस्तो लाग्छ भने मैले चाहिँ सकेसम्म सबैलाई रेस्पेक्ट गर्दै जाऊँ भन्ने लाग्छ, तर मलाई रेस्पेक्ट गर्ने कोही भएन नि।
होइन, माया गर्ने मान्छेले जसरी पनि माया गर्छ, रेस्पेक्ट गर्छ, त्यो हामीले छिनेर त्यो भनेर पाउने होइन।
हजुर हजुर,
अब राम्रो भन्ने मान्छेले भन्नुहुन्छ, नभन्ने मान्छेले जति गर्दा पनि त्यस्तै हो कि त्यो नराम्रो कमेन्ट गर्ने मान्छेले
अलिकति नमजा लाग्दो रहेछ कि मलाई फेरि कस्तो लाग्दो रहेछ भने म सबैसँग हिँड्ने खाने डुल्ने भएको कारणले गर्दा अनि आफू पनि त्यही अनुसारले खोज्दो रहेछ कि जस्तै।
त्यस्तो मान्छेलाई इग्नोर गरिदिने। त्यो नराम्रो कमेन्टहरू सोचेर आफ्नो दिमागमा प्रेसर लाउनुभन्दा बरु नसोच्ने क्या, त्यो कमेन्टलाई पोजिटिभ वेमा लिने अनि छोडिदिने क्या।
हजुर,
यो मान्छेको दिमागले त्यतिले भ्यायो, त्यति नै भ्यायो, त्यही भएर त्यति कमेन्ट गर्यो भने अनि छोडिदिने।
वा हजुरको जस्तो सोच अरूको पनि भइदियोस्, मलाई त्यही भन्न चाहन्छु। म यस्तै मान्छेसँग भेट्न पाएँ नि होइन, अझै रमाइलो रमाइलो भिडियो गराउनु पाउँछु जस्तो लाग्छ होइन। विशेष गरी नेपालमा केही गरेर पनि जस्तै मानौँ कि मैले केही गर्नु थालेँ भने हौसला दिने मान्छे कम रहेछन् कि होइन। तपाईँले पनि अब प्रमोसनको लागि भिडियो बनाउनुहुन्छ कति कुराहरू होइन, के कुराहरू हजुरलाई, अनि तपाईँलाई चाहिँ कति कुराले चाहिँ हर्ट गर्छ होला होइन, कति कुराले के भन्छ भने छि कस्तो बनाएको भिडियो, छि कस्तो हो यो, के बोलेको भन्ने पनि त लाग्दो रहेछ। तर मलाई चाहिँ अनेस्टली भन्यो भने बाटा हिँड्दाखेरि होइन, नर्मल्ली त जस्तै चिनेको मान्छेले गीत गायो भने केही हुँदैन कि, रेन्डम मान्छेले पनि ए गीत गाउने मान्छे होइन, गीत गाउने भाइ होइन भन्नु भन्ने लाग्दो रहेछ कि, छ्या म त कस्तो भनेका हुन् भन्ने लाग्दो, त्यो सोच राख्दो रहेछ। तर चाहिँ
अनि तपाईँले एकदम राम्रो मान्छेहरूलाई इन्टरटेन गर्नुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ।
हजुर
त अब नराम्रो भन्ने मान्छेलाई अब सबै अब फनी तपाईँले हँसाइराख्नु भएको छ नि त अरू मान्छेलाई, अनि त्यो मान्छेहरूले त्यो कुरालाई एक्सपेक्ट गर्न सक्दैन भने, त्यो कुरा उयो गर्दैन भने छोडिदिनु क्या, के त्यो कुरा नसोच्नु क्या।
हजुर
तपाईँ यति राम्रो मान्छे हुनुहुन्छ, यस्तो राम्रो तपाईँको भइरहेको छ भने किन त्यो हेट कमेन्टहरू सोचेर एक दुईवटा जसको पनि आउँछ कि, एक दुईवटा हेट कमेन्ट जसको पनि आउँछ त्यसलाई इग्नोर गर्ने हो अनि यसरी नै अगाडि बढ्ने।
हजुर
झन् त्यो तपाईँसँग आरिस गरेर हो क्या, तपाईँसँग जेलस भएर हो क्या त्यो मान्छेहरू।
ए हजुर
तपाईँभन्दा अब तपाईँ त्यो ठाउँमा, तपाईँ यतिको ठाउँमा पुग्न सक्दैन त्यो मान्छेहरू, अब कमेन्ट गर्नु पऱ्यो नि त हेट कमेन्ट हो, त्यो त्यस्तो भएर हो क्या,
हजुर हजुर ए जस्तै म यो ठाउँमा पुग्यो भने रिस भएर हो कि के भएर?
रिस भएर हो क्या त्यो।
ए अनि मलाई मेरो अगाडि त बोल्दैन नि त्यो, भन्दैन नि त।
हो तपाईँको अगाडि त भन्न सक्दैन, तपाईँले दुई ठान दिनुहुन्छ भनेर।
ए हजुर, मलाई पनि त्यस्तो क्या, ठिक छ। अब अनि अरू केही भन्न चाहनुहुन्छ मेरो उसको लागि, अडियन्सको लागि?
म त शिवुको 1 मिनटको भिडियो होला भनेको त 10 मिनट बनाइदियो।
ओके, 10 मिनट बनाइयो ल। Thank you so much, bye bye.
उसले एउटा भ्लगै complete बनाइदियो।